भारतमा नयाँ निर्वाचनको मिति घोषणा भएपछि प्रमुख दलका नेताबीच घोचपेच र जुहारी चलेको छ। सोही क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लक्षित ट्वीट गर्दै आम आदमी पार्टीकी विधानसभा सदस्य अलका लाम्बाले नेपाल र नेपालीको अपमान गरेकी हुन्। मंगलबार बिहान उनले प्रिय भारतवासी, कृपया यसपटक प्रधानमन्त्री चुन्नुहोला, चौकीदार त नेपालबाट पनि मगाउन सकिन्छ, नेपालका चौकीदार चोर हुँदैनन् भनेर लेखेपछि सामाजिक सञ्जालमा उनीप्रति आक्रोश प्रकट भइरहेको छ। फेसबुक र ट्विटरमा नेपालीहरूले नेपाल चौकीदार उत्पादन गर्ने कारखाना नभएको भन्दै लाम्बाको भनाइप्रति आपत्ति जनाएका हुन्। केहीले नेपालबाट भारतमा चौकीदार पठाउने होइन, अब भारतबाट नेपालमा चौकीदार ल्याउने हो भनेर आक्रोश व्यक्त गरेका छन्। धेरैले भारतले नेपालीलाई भारतले चौकीदार भन्दा माथि राखेर नहेरेको बताएका छन्। केहीले भने ट्विटमै भारतमा नेपालबाट चौकीदार निर्यात गर्ने वास्तविकता नै लाम्बाले बोकेको दावी गरेका छन्। केहीले भने नेपालका चौकीदार भन्दा आफ्नो देशका 2 करोड भिखारीको बारेमा चिन्ता गर्न सुझाव समेत दिएका छन्। नेपालीको अपमान भएको भन्दै सामाजिक सञ्जालमा विरोध सुरु भएपछि लाम्बाले आफ्नो भनाइप्रति थप व्याख्या गर्दै भारतीय प्रधानमन्त्रीले आफूलाई चौकीदार घोषणा गरे लगतै नेपालीहरूले चौकीदार शब्द गाली जस्तै लाग्न थालेको बताएकी छिन्। उनले भनेकी छिन्, हाम्रा देशका प्रधानमन्त्री जबदेखि आफूलाई चौकीदार भन्न थालेका छन् त्यति बेलादेखि नै नेपालीहरूलाई चौकीदार शब्द गाली जस्तै लाग्न थालेको छ, जबकि चौकीदार शब्दमा विश्वास र भरोसा लुकेको छ। आफ्नो सारा सामान अरूको जिम्मा यत्तिकै कसैले छोड्न सक्दैन। नक्कली नेपालीले मात्रै भक्तको भाषा बोल्न सक्छन्, चिन्ता छैन। लाम्बाले बारम्बार नेपालीलाई चौकीदार भन्दै अपमान गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले आपत्ति जनाइरहेका छन्। कतिपयले भने अपमानबाट नेपाल सरकारले पनि पाठ सिक्नुपर्ने बताएका छन्। धेरैले नेपाली चौकीदार नभएर बहादुर गोर्खाली भएको र कारगिल र कश्मीरमा ज्यान गुमाएको कुरा स्मरण गर्न भनेका छन्। लाम्बाको ट्विटलाई लिएर नेपालीहरूले विरोध जनाएपछि उनले आफ्नो ट्विटले नेपालीको मन दुखेको भन्दै माफीसहित ट्विट हटाएकी छिन्। विगतमा काङ्ग्रेसकी नेत्री रहेकी लाम्बाले पार्टी परित्याग गर्दै सन् 2013मा आम आदमी पार्टीमा आबद्ध भएकी थिइन्। अहिले सोही पार्टीबाट दिल्लीको चाँदनी चौक क्षेत्रबाट सांसद पदमा निर्वाचित सांसद हुन्। उनी गो इन्डिया फाउन्डेसन नामक गैर सरकारी संस्थाकी अध्यक्ष समेत हुन्।